मनकमल बेकरी उद्योगमा हामी आइसकेका छौँ। आज बर्थडे छ भान्जाको। मालहरू देख्नु सक्नुहुन्छ। केक चाहियो? केक छैन? अङ्कल हुनुहुन्न हाम्रो साउजी अङ्कल?
ए हुनुहुन्छ, बाहिर जानुभयो।
त्यही त। ए हो र, केक कसरी कसरी छ यसो देखाउनु पर्ला मालहरू।
नमस्कार नमस्कार भान्जा, अस्ति नचिनेर
बर्थडेमा कुन लगिदिने हो एउटा
एकछिन सबै नफोन गरेको बोला
राम्रो एउटा
ए
सबैभन्दा भिडियो बनाएँ है मैले।
ल हुन्छ दादा, मलाई पनि देखाउनु।
ल कठै सबैभन्दा महँगो
छैन, यो हाल्दैन हामीलाई।
कस्तो यस्तो केकमा छ यही छ, रेडी छ।
के अरे?
अङ्कल कतिजना छ? अङ्कलसँग हुन्थ्यो एउटा कुरा अब।
बाहिर जानुभयो।
ल एउटा केक झिक्नु।
यसमा त यो
बनाउनु लगाउने भन्नु त त्यो कालो लगाउने।
ऊ चक्लेटीमा ऊ त्यो
त्यो नखाने जस्तो लाग्छ क्या मलाई डिजाइन।
सुन्नु न, यो चक्लेटीलाई कसरी हो यो कालो ब्ल्याक?
यो 900 रुपियाँ।
ए अनि अरू
अरू यो 650, त्यो 750, अनि त्यो उता 650 हुन्।
हजुरको 650का यिनीहरू यो लेभलका सबै 650का होइन?
यो 450को सानो, यिनीहरू 450, ब्ल्याकमा 500, 450।
यो 450को सानो, यिनीहरू 450। हजुर। ए अच्छा, भनेपछि हामीसँग साइज साइजका मालहरू छन् भन्नु पऱ्यो। केक नभनेर माल भन्नु पर्ला, सबैले यो बोली सुधार्नु पर्ला। केक भनेको इन्डियातिर सरी विदेशतिर हो केक भन्ने, हामी नेपालीले सिधै माल भन्ने हो। हामीलाई बोल्न आउने त्यही तरिकाले हो। र हामीले कति कति हजारको सम्मको लग्ने हो।
मन लगाउने भन्नु त।
अब यहाँ
कुनमा लगेर जानुहुन्छ दादा?
अब हामीले कुन लग्ने?
चक्लेट, यो चक्लेट चिप्स छ, पाइनएप्पल छ, चक्लेट भेनिला छ, ब्लुबेरी छ, ब्ल्याक फरेस्ट छ, व्हाइट फरेस्ट, त्यो पाइनएप्पल।
पाइनएप्पल छ, यो लगौँ कि यो पाइनएप्पल? यो पाइनएप्पल होला होइन?
हजुर के भयो?
कति त्यसलाई
900 कति हुन्छ यो लगाऊँ होइन? यो बाबु त्यो झिकिदिनु पर्ला।
पाइनएप्पल
ह्याप्पी बर्थडे के लेख्ने?
अनि त साइकोवाला लेख्नु।
अब उहाँलाई के भनेर बुझ्छन् उताको मान्छेले?
एउटा ऊ दिनु न मलाई स्प्रे।
ह्याप्पी बर्थडे सुन्नु न, ह्याप्पी बर्थडे अनि ब्ल्याक टाइगर है, कालो बाघ नेपालीमा। अनि मिल्छ भने चित्र गरे गरे पनि हुन्छ, मिल्छ भने, नत्र मिल्दैन भने जुङ्गा मात्रै बनाइदिनु होला।
यसमा मिल्छ। यो जुङ्गा, बाघको जुङ्गा आउनुहुन्छ यसमा?
त्यही त कि अँ के
बाघको जुङ्गा कस्तो
यसमा बनाउनु मिल्छ? ह्याप्पी बर्थडे ब्ल्याक टाइगर लेखेर अनि सानो जुङ्गा बनाउनु।
टाइगर बनाउने, मुख बनाउने नै,
जुङ्गा के
बिरालोको लागि भयो।
जुङ्गा नै फेसै बनाउनुपर्छ यसको लागि
कता बनाउने?
बनाउनुको लागि।
ए ह्याप्पी बर्थडे लेखाएको छु, ब्ल्याक टाइगर लेख्ने अरे।
ल एक मिनट म बनाएर लिएर आउँछु है।
ल ल
ह्याप्पी बर्थडे यहाँ लेखिदिएँ म, टाइगर लेखिदिएँ म बनाएर।
ल बनाइहाल्नुहोस् त, बनाइहाल्नुहोस्, ए बनाइहाल्नुहोस् आजै हो। ल हामी चाहिँ अब टाइगर लिन गएका छौँ। टाइगर बन्दैछ, टाइगर बन्न अलिक टाइम लाग्छ होला बिचरा, त्यही पनि हामीले रिक्वेस्ट गरेछौँ के अरे बनाउँछु भन्नुभएको छ। हाम्रो केक नेपालीमा माल रेडी भइसकेको छ, ब्ल्याक टाइगर।
अब यहाँ
तपाईँहरू देख्न सक्नुहुन्छ अब यहाँ आइटमहरू।
यो बाघ थियो।
ब्ल्याक टाइगर
यता फोटो खिचौँ।
जस्तो पनि देखिएको छ, कता त भालु भालु जस्तो पनि देखिएको छ, तर केही छैन, यसले पनि एडजस्ट गरौँला अब।
होइन, सानो टाइगर रहेछ यो।
ठिक छ ठिक छ, ब्ल्याक टाइगर ठिक छ। ल यसलाई प्याक गरौँ, प्याक गरौँ ल। ल ढिलो भयो, त्यहाँ रोइसक्नु होला। अरू के अङ्कल आउनु भएको छ बल्ल देखेँ कता अङ्कल। अङ्कल नमस्ते, कहाँ जानुभएको थियो?
म उता सामान छोड्न गएको।
त्यही त अघि नै आएर हेरेँ तपाईँलाई देखिनँ।
हेलो मिनिस्टर।
हजुर, मनकमल बेकरीको ओनर साउजी हाम्रो प्यारो अङ्कल, हेर्दा छोटो मोटो हुनुहुन्छ तर मनको विनोद चौधरीलाई जित्ने एक मात्र
विनोद चौधरी को जित्ने?
लाई जित्ने, पैसामा नजिते पनि मनको फेरि है, मैले मनको भनेको छु, कसरी बुझ्ने बुझ्नुहोस् तपाईँहरूले। अनि हाम्रो चाहिँ मनकमल बेकरी, तपाईँहरूलाई यदि केक, हनी, ब्रेडहरू के के चाहिन्छ तपाईँहरू सबै यहाँभित्र पाउन सक्नुहुन्छ। अनि एकदम मिलाएर पेको लागि चिन्ता नगर्नुहोस्, एक त पेमा एकदम मिल्छ यहाँ। हामी प्रायः यहाँ आइरहन्छौँ सधैँ, प्रत्येक साल हामी यहाँ सधैँ अङ्कलकोमा आइरहन्छौँ। केक पनि त्यति नै मिठो र अङ्कलको बोली चाली झन् अचम्मै मिठो र पछिल्लो समयमा एकदम यो मनकमल बेकरी चलेर एकदम अख्यात नाम कमाइसकेपछि अहिले चाहिँ उहाँहरूले वडा नम्बर 8 तल बाटो नारायण पेट्रोलदेखि यतापट्टि छोराले हेर्छ होइन, कुन चाहिँ छोराले हो बाबुले, त्यहाँ पनि गइरहन्छौँ फेरि हामी।
खजुरा चोक
त्यता हामी पनि त्यहाँ पनि गइरहन्छौँ फेरि। खौजरा चोकीमा त्यहाँ पनि रहेको छ। यदि हजुरलाई त्यतातिरको मान्छेलाई, त्यता पिपराको मान्छेलाई त्यता पाइपर्छ भने त्यहाँदेखि हजुरहरू लग्न सक्नुहुन्छ।
सामान के के राख्नु भन्छ?
ल अब यो सामान आइसक्यो हाम्रो केक माल। अब यति मात्रै हो, हामीले अरू के लग्दैन। अब यो ठुलो मान्छेको बर्थडे हो, केटाकेटीलाई यस्तो सानो सानो ए यत्र मात्रै लग्नु पर्दैन। हजुर
हाल्ने यस्तो
नायफ हालिदिनुहोस् एउटा, अनि नायफ त दिनु पर्ला त तपाईँहरूले।
के राखेको छन् रोक्नु है?
र
140।
ल त्यो हिसाब गरिदिनु त
600 रुपियाँ, 600 रुपियाँ।
अङ्कल, हिसाब गरिदिनु त।
के कति हाफ पाउन्डको 1 पाउन्डको?
त्यो
ए नानी यहाँ के कुन हो?
केक 1 पाउन्डको 650 हो,
50 हो
650
अरू हिसाब गरिदिनु।
एउटा क्यान
मिलाएर गर्नु होला तपाईँको।
ढिलो बाल्ने नानी मैले ढिलो बाल्ने
हजुर
यति भयो।
त्यो ढिलो बाल्ने हाल्नु न,
कति छ त
हालिदिनुहोस् हालिदिनुहोस् होला मसँग।
ढिलो बाल्ने हाल्नु।
एउटा हामीले बर्थडे मनाउने ठाउँ चाहिँ यहीँ हो, नजिकै छ यो दिमसुम पुरीमा। हामी त्यहाँ जान्छौँ। बर्थडे बोय त्यहीँ आइसक्नु भएको छ र अब हामी यहाँदेखि त्यहीँ जान्छौँ। हामी अहिले यहाँ छौँ। मैले यहाँबाट
के फरक पर्छ र 11 महिनाको चेक
5 यो मेरो भयो नि, कहाँबाट? इसियाबाट।
आज यस्तो मात्रै खाइरहन्छु त मैले।
ए हो र हामी अब एकछिनमा त्यहाँ गइहाल्यौँ त।
कि यस्तो के?
बर्थडे बोय एकदम छटपटिनु भएको, मेरो बर्थडे कहिले गराउने के गर्ने भन्दा छटपटिनु भएको। अब हामी त एकछिनमा गइहाल्यौँ। हामी बर्थडे हलमा आइसकेका छौँ हाम्रो दिमसुनपुरी रेस्टुरेन्टमा। अब चाहिँ हामी to you happy birthday to you, happy birthday to you, happy birthday dear भान्जा, नमस्ते यू. नमस्ते हजुर, धन्यवाद दाजु। जन्मदिनको लाखौँ लाखौँ शुभकामना छ प्यारो भान्जालाई।
धेरै धेरै धन्यवाद आदरणीय मामा हजुर एवं सम्पूर्णमा हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
अनि हामीले अब कसलाई कुरेको, कसलाई कुरेको
खास गरी हामीले हाम्रो आदरणीय व्यक्तित्व यामु मगर 12-15 ज्यूलाई कुरेका थियौँ।
खै यो 12-15 पनि हैरान गरेको छ।
उहाँ अहिलेसम्म आइपुग्नु भएको छैन। उहाँको प्रतीक्षामा करिब करिब 44.5 मिनट बितिसकेको छ।
मोबाइल नम्बर त्यो टाइटल हो, त्यो मेरो टाइटल हो, सबैले त्यही नै भनिरह। ल त अब हामी सुरु गरौँ न त, भ्याटभुट खोलौँ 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 खोलौँ। यो शुभ कार्यमा ढिलो गर्दैन न, भातभुत हो। ल बर्थडे बोय चाहिँ उहीँ हुनुहुन्छ। पछिल्लो समयमा आजभोलि नेपालमा पनि बर्थडे मनाउन चलन भित्रिसकेको छ। विदेशीले मात्रै नमनाएर हामी नेपालीहरू पनि मनाउने प्रक्रिया जारी गरिरहेका छौँ। अनि बर्थडे बोय उहाँ हुनुहुन्छ। अनि बर्थडे बोयको उहाँको आफ्नै पर्सनल आफ्नै छोरी यतापट्टि सुमी र यतापट्टि भान्जी, आफ्नै आफ्नै वाइफ भन्नु पर्ला, अलिअलि इङ्ग्लिस बोल्न जानेको छु, आफ्नै वाइफ। को को छ बाँकी आउनु?
आइसक्यो, रेडी गरौँ त।
आइसक्यो? ल रेडी गर, ल रेडी रेडी रेडी। हाम्रो अलिक पछि झिकौँ कि, हाम्रो अलिकति यो स्पेसल हो त बाबु, यसलाई पछि झिकाउँछ। ल त्यहीलाई निकालौँ, त्यहीँबाट सुरु गरौँ, यहीँबाट सुरु गरौँ। कसले कसले? ए ओहो नसकिने भयो, कहाँ आउनु भयो अरे? ल ल हामी रेडी भइसकेको छौँ। खै खै भान्जी, ल ल बर्थडे बर्थडे बर्थडे। ल भान्जी छिटो आउनु त, कुरा खानु तपाईँले। ल खोलौँ, तपाईँ पनि बस्नु भान्जा, बस्नु यार तरिका। तपाईँ आज होटलको मान्छे होइन कि बस्नुहोस्।
हुन्छ मामा, काम गर्नुपर्छ क्या, प्लेट ल्याइदिन्छु कि पहिला।
खै हस् हस् हस्, केही दोष छैन। ल यहीँबाट जाउँ, यहीँबाट जाउँ, यो केकबाट
दाइ चक्कु ल्याउनु त, चक्कु ल्याउनु यो।
बाटो भएर टेन्सन भयो आजकल फेरि।
जाउँ, यो केकबाट जाउँ। बाबालाई भन्दा खुसी छोरीलाई भएको छ। बर्थडे
उता बस्छ मामा उता बस्छ, मामा यता बस्छ, तिमी यता उता।
ह्याप्पी बर्थडे पुसै। यो चाहिँ केकको आइटम, यतापट्टि बर्थडे बोय। र ए त्यहाँ नखोल, त्यो अहिले खोल्दैन, त्यो अहिले पछि खोल्ने। ल अब ल रेडी हुनु त, रेडी।
होइन।
ओहो धेरै नजिक भयो बाढे क्या मैले त।
ल ठिक छ, ठिक छ, यतिको ठिक छ, यति यति ढाकौँ, यति। त्यो ब्ल्याक टाइगर यति देखिनु पऱ्यो त यार, मेन आकर्षण नै नदेखि के मजा आएको होइन, देख्छु क्या।
यता राख्नु क्या हो यस्तो के मात्र के
ल केलाई रोक्यौँ, जाउँ आगो बालौँ, आगो बालौँ न।
ठुलो सानो केक ल्याएको यार यता नखानु।
ल जाउँ न त, जाउँ जाउँ होइन। लाइटर खै
ल अलि
दिएन,
यहाँ नातिन त पछि यहाँ फोन।
फेन मार त नातिन कताबाट।
के गरौँ, सुरु गरौँ।
गरौँ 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 बस। Happy birthday, happy birthday, happy birthday dear भाइ।
धन्यवाद।
लाखौँ लाख शुभकामना छ हजुरलाई। र यसै गरी अर्को केक हामी ल्याइसकेका छौँ। Happy birthday. यता फर्काउने, यतापट्टि
मैले फर्काएको छु कि त्यही भएर। ह्याप्पी बर्थडे ब्ल्याक टाइगर बुवा।
चित्र पनि छ है, चित्र पनि छ है, त्यो बाघकै चित्र हो।
एकछिन एकछिन
Black tiger.
यसरी सबैजना लाइभमा बस्नुभएकोले हेरिदिनु होला नाम।
ओके ल।
ल हो
Birthday to you, happy birthday to you, happy birthday dear भान्जा।
Thank you, thank you so much.
हामीले ल्याएको जुन यो ब्ल्याक टाइगरको चाहिँ अलिकति तलतिर बोकेदारी आएन, यसमा चाहिँ हामी क्षमा प्रार्थी छौँ। हामीले बनाउन पठाएकै हो, उहाँहरूले बनाउन जान्नु भएन, यसमा हामीले धेरै धेरै क्षमा प्रार्थी छौँ। अब नेक्स्ट इयर भयो भने अझ योभन्दा राम्रो उच्च क्वालिटीको बाघ बनाएर ल्याउनेछौँ, हजुरमाझ पेस गर्नेछौँ।
ल पुग्नु पूजा पुग्नु ल।
ल फोन फोन फोन
हो न पुग्नु न।
ल खल्लो ल खल्लो खल्लो खल्लो।
सबैलाई धेरै धेरै हृदयदेखि धन्यवाद आजको यो दिन विशेष बनाइदिएकोमा। Thank you so much. Yanu मामा, भुवन सारू। ल खानु होइन।
ओके जाउँ। ल यसरी हामीले चाहिँ बर्थडे मनायौँ र मिठो केक, हाम्रो स्पेसल केक चाहिँ हामीले यसरी ल्यायौँ। ब्ल्याक टाइगरवाला केक हामीले काटिसकेका छौँ।
Okay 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 okay.
Black
tiger,
Black
black बाँकी सिमलको टाइगर लेख्नु हुन्थ्यो अनि अटो
black tiger. अच्छा लामो भयो कि त्यो, त्यति जति जति लामो लेख्न मजा आउने, यत्तिकै सुइटेबलै भए। कतिौँ वर्ष भन्छ भन्न मिल्छ, एज खुलाउनु मिल्छ?
36 कति हो सुरु
भ्याइएर अब 3500 भ्याइयो, 3500 भ्याइयो।
35 भयो।
आदरणीय वाह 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 वाह, यस्तो हुने रहेछ। ल ल ठुल्ठुलोबाट सुरु गर्नुहोस् त, टिका लगाएर। त्यो यो पेपर, ओ यो टिस्यु पेपर।
धन्यवाद। मेरो प्यारो दिदी, मेरो आदरणीय दिदी, मेरो अभिभावक।
खास त भान्जीबाट सुरु गर्ने होला त।
मैले गरिसकेँ, टिका लगाइदिएँ। लगाइदिएँ कि तैँले अब?
टिका लाउने क्रम जारी नै छौँ र हामीले 35औँ वर्षलाई फालेर त्यागेर 36औँ वर्षमा चाहिँ हामी भुइँमा नलाम टिका भनेर बुढाबुढीले छत छतमा हुटहुटमा माथि बसेर यसरी लाउनु भएको छ र मिठो आशीर्वाद पनि दिनुभएको छ आफ्नो हस्बेन्ड र अनि गरिबहरू यता हुनुहुन्छ। ल ल, यो माया सधैँभर रहिरहोस्।
हामी यति हो।
हो, स्टेज छैन के गर्नु, अब यतै स्टेज बनाइएको।
अनि यो यस्तो हो, 35औँमा चाहिँ भुइँमा मनाइयो, 36औँमा चाहिँ आज हुटमा। ओहो, दान दक्षिणा पनि दिनुपर्ने,
बहिनीहरूलाई धेरै धेरै धन्यवाद।
यो चाहिँ हामीसँग नहोला भन्ने यसरी बुझाए।
भाग्ने जानुभयो।
हजुर हजुरले त कहाँबाट?
ओ my God, मेरो बहिनी किन यस्तो दुःख गरेको छ नानी?
के गिफ्ट रहेछ त्यो?
भाइ ल एकछिन
ठिक छ, ठिक छ, मनमा नै भन्यो
Thank you so much.
सानो सानो गिफ्ट मात्रै ल्याउनु भएको त, हाम्रो त ल्याइनु सानो ठुलो।
बे, टाइगर पनि सानो हुन्छ र?
खै त तिमीहरू लगाइदिने होइन?
मेरो पालो हो त यार।
अब आदरणीय हाम्रो गुरु मकर्याम 12-15।
अब तैँले पनि लगाइदिने होइन कवि? खै त अनि खुट्टामा ढोगेको? खुट्टामा घाउ लगाएर ढोगेको देखेन मैले। के क्रिम लगाएर
ठिकै हो,
ए फोटो खिच्दैन मेरो।
ए।
अब यो च्याट्ट च्याट्ट काट्नुहोस् त, काटेर एकछिन पऱ्यो कि एकछिन काट्नुहोस् च्याट्ट।
पहिला काटेको के
आदरणीय मेरो प्यारो भान्जालाई जन्मोत्सवको, आज पर्नु जन्मोत्सवको धेरै धेरै शुभकामना छ। योभन्दा अगाडि 35औँ वर्षसम्म जति पनि थिए, जति बाधा साधा जति पनि थिए, त्यो सबै यही केकमा काटेर जाओस्। यो आगामी 36औँ वर्षमा हजुरको अझै राम्रो प्रगति हुँदै पाएको हेर्न चाहौँ, राम्रो भएको देख्न हेर्न पाऊँ, सुन्न पाऊँ, अझै अझै बढोस् भन्ने
कडा आयो, ढिलो आयो, ढिलो आयो। बाजे हो त फेरि, बाजेको आशीर्वाद लाग्छ फेरि, बाजेको आशीर्वाद लाग्छ।
हामी उमेरमा एजेड भए पनि नातामा कान्छो हुँ। त्यसरी गरेँ।
आगामी दिनहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो केक खासै उहाँको लागि त्यस्तो ठुलो त हामीले गर्न सकेनौँ, तपाईँहरू देख्न सक्नुहुन्छ अनि मान्छेलाई पनि हेर्न सक्नुहुन्छ।
झ्याप नलगाइदियो। हो क्या साँच्चै त्यस्तो नगर्नु बारे।
ह्याप्पी बर्थडे ब्ल्याक टाइगर भनिसकेपछि अलिकता नाचै खाने जस्तो मेरो यहाँ निलो छैन, त्यति फरक हुन्छ। त्यस्तो कहाँ छ त बिचरा। अनि पहिला सुरु त बर्थडे बोयदेखि जाला त, स्विट त बर्थडे बोयदेखि सुरु होला भन्दै झिकम कि के हो।
आजले गुरुले पनि अलिकति बुझ्नु भएको धेरै ठाउँमा झिक्दा पनि।
Thank you so much आदरणीय मामा, अभिभावकज्यू, मेरो आदरणीय अभिभावक हुनुहुन्छ आदरणीय मामा, धेरै धेरै धन्यवाद।
मेरो व्यक्तिगत तर्फदेखि र हाम्रो बाजीनाति ग्रुपको तर्फदेखि है त मैले भन्न बिर्सेछु।
Thank you so much हजुर एवं सिङ्गो बाजीनाति ग्रुपलाई हृदयदेखि धेरै धेरै धन्यवाद।
ल जाउँ, ल भुवनको पाला त।
लगाइदिन र
आफूसँग पासमा कहिले कसो पैसा नहुँदा बाइक डिग राखेको छु, समस्या यस्तो पनि हुने रहेछ, समस्या यस्तो पनि हुने रहेछ। र बाघ नै लगाइदियो त निधारमा ढ्वाप। बाघ।
ए घरबेटीले बोला टिका लगाइदिनु भन्ने।
हामी बाघलाई यसरी स्वागत गरेका छौँ आज बर्थडेको दिन। उहाँलाई चाहिँ यसरी यसै गरी हाम्रो प्यारो भाइ कमल,
Thank you so much.
कमल ल यसै गरी कर्णाली प्रदेशका छैयौँ सातौँमा पर्ने हाम्रो प्यारो भाइ मादल वादक कमल सिंह नेपालीलाई पनि स्वागत गरेँ। र बाबु कमल आऊ, आऊ भान्जा
कताबाट हो त्यो टिका लाउने?
जताबाट लगाइदिन्छ।
यही त होला।
पछिल्लो समयमा 12-15सँग पैसा नभएको हुनाले चाहिँ मैले
बाजेले 1000
र त्यो हजारले पनि नपुग्ला भनेर मैले बाइक पनि दिएँ, दिएकै हो क्या आज।
मैले के दिउँ त?
अब त्यो हामीले भन्ने होइन त बाबु, हामीले भन्ने होइन।
मलाई लाग्यो।
चस्मा पनि एकछिन
Thank you so much मेरो दाइ।
मिठो रमाइलो।
पर्दैन त्यो 50%को 50% ल धन्यवाद। भोग गर्नु पऱ्यो नि अहिले, एक भोगको 50% डिस्काउन्ट है।
सिङ्गो कर्णाली प्रदेशका सातौँ आठौँ पर्न सफल वाद्यवादक प्यारो भाइ कमल सिंह नेपालीलाई हामी प्यारो भान्जालाई टिका दिन अनुरोध गर्दछु। र भुवन सारू मगरले 500 र मगरे 12-15ले 1000 दिइसकेको छ। अब कसरी दिने, के गरेर दिने, त्यो आफैले मिलाउने, त्यो पैसा नपुगेर त्यो पनि डिक्कोलाई छोडिदियो।
मैले मोबाइल दिन्छु होला त। त्यो बाघ किन बोलेको किन फेरि?
अब त्यो बाघ नपुग्दैन यार, त्यो बाघ हो क्या।
ब्ल्याक टाइगर
हो त, बर्थडेमा काट्यो भन्ने त हुन्छ।
प्यारो भाइ,
हजुरले हस्तान्तरण गर्ने हो।
धन्यवाद।
धन्यवाद
होइन, मैले दिइराख्नु मैले भने
धन्यवाद, राम्रो छ चस्मा पनि।
चस्मा
ल
ब्ल्याक टाइगरलाई ब्ल्याक चस्मा लगाइदिउँ न।
फोटो खिच्दै फोटो है, कोच हानेर यता यता।
कर्णाली प्रदेशको सिङ्गो बाघ, सिङ्गो कर्णालीको एउटा मात्रै बाघ
भुवन खाएको ए फोटो क्लिक गरेर म्यासेज पठाइदिनुहोस् है।
बाघ झऱ्यो।
र हामी अहिले बाघ झरिसकेको छ। त्यो अब बाघलाई कसरी हुन्छ तपाईँले मेन्टेन गरेर राख्नुहोस्, निधारमा चप्काउनुहोस् भन्दै हामी अब यो बर्थडे सेलिब्रेसन यहीँसम्म उहाँको बर्थडे सेलिब्रेसन चाहिँ यहीँसम्म देख्यौँ, के अरे बर्थडे सेलिब्रेसन यहीँसम्मलाई चाहिँ मैले कैद गरेँ क्यामेरामा।
पुसाइको सिङ्गल फोटो
आगामी दिनहरूमा अझै योभन्दा राम्रो राम्रो भिडियोहरू हजुरमाझ पस्कनु। जति पनि नयाँ हुनुहुन्छ सबैले सब्सक्राइब गरिदिनु होला। मगर यामु युट्युब च्यानल रहेको छ, सबैजनाले माया गरिदिनु होला, साथ दिनु, सपोर्ट दिनु। हजुरको माया साथ सपोर्टको एकदम एकदम आभारी छु। अनि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही मेरो भिडियोदेखि आजको यो हाम्रो बर्थडे स्पेसल बर्थडे भिडियो यो यहीँसम्म अन्त्य गर्न चाहन्छु। र यो मेरो मिनी भ्लगलाई
खाइदिएको नि भन्ने त नि
चाहिँ यहीँसम्म राख्न चाहेँ। र यो अलिकति अब यति हाम्रो खर्च हामीले यति बाइकै दिँदा अब के कति आउँछ यो होटलकोमा भर पर्छ। अब त्यसपछि के आउँछ त्यो मेनुमा, त्यो मैले मेनुमा पनि हालेँ, त्यो एकछिनपछि हालेँ र त्यसपछि म हजुरबाट बिदा हुन गएँ है त। यति भन्दै चाहिँ मैले चाहिँ अहिले चाहिँ यो भिडियोलाई चाहिँ यतिमा चाहिँ पज गरेँ। त्यसपछि अर्को एकछिनपछिको त्यो हाम्रो मेनुहरूमा भर पर्छ के केमा देखाउनु पर्छ है त। हस् त, हामीले चाहिँ भान्जालाई सक्दो आफूबाट सक्दो जे जे हुन्छ जति सक्छौँ त्यति हामीले चाहिँ उहाँलाई दिइसकेका छौँ, उहाँलाई हस्ताक्षर गरिसकेका छौँ।
बाइकको चाबी देखिएन।
र त्यो सँगसँगै सबभन्दा महँगो यही होला, त्योभन्दा सँगसँगै उहाँहरूले जेन्सी सामान पनि दिनुभएको छ। जेन्सी सामान पनि देखाउनु पऱ्यो त, यसलाई पनि आदान प्रदान गर्नुपर्ने भनेको के,
पर्दैन पर्दैन।
यसलाई क्या भन्छ यो अब यो आजको यो यसलाई अब बिदा गर्दै हजुरलाई
नयाँ क्याप।
नयाँ क्याप यो कुन
विमलाजी।
विमलाजीलाई धेरै धेरै धन्यवाद यति राम्रो क्याप ल्याइदिनु भएकोमा। फेरि जच्न पनि जच्यो, जच्न पनि जच्यो। त्यही सँगसँगै ओहो महँगो,
होइन अरे महँगो त धेरै।
यो खोल्न पनि आधी घन्टा लाग्ने
एउटा पुरै भलगै बन्ने भयो त यार।
भलकै बनायो कस्तो भलकै
भनेर के
अनि 35औँ वर्षमा जति पनि पुरानो कपडा नानाहरू थियो त्यसलाई फालेर नयाँ नानामा हामी प्रस्थान गर्दैछौँ। र यो मलाई भन्दा नि उहाँले
ओके जी, okay,
अब यसलाई तपाईँ मुखसुख भएर एकछिनपछि लाएर आइदिनु हुन अनुरोध गर्छु। यो जेन्सी यो त आज त नयाँ चिज हो त लाउने के छ, बाइक पनि स्टार्ट गर्न चाहन्छु।
thank you, thank you so much. नहुने पानी पनि ल्याउनुहोस्, चिसो ल्याउनुहोस्।
हामीसँग माल आइसकेको छ,
आउनु बाँकी छ भन्नु न अझै।
मोमो पनि भन्छ नि, यो कुखुराको पखेटा इङ्ग्लिसमा विङ्स हो कि के भन्छ अरू चाहिँ,
गोल्ड विङ्स हो यो।
ए ओको गोल्ड पनि हो चाहिँ भन्दै चिसो आउनु बाँकी नै छ।
घन्टाकै हुनु क्या भयो त दिउँसोदेखि हो त।
काट्न मिल्छ त, यसलाई काट्न मिल्छ। स्प्राइट ल्याउनुहोस् अनि
स्प्राइट, फेन्टा, कोक सोधेर जसो जे जे मनपर्ने त्यही नै गर्नु है।
स्प्राइट नै खानु ल। हजुरहरूमा चाहिँ यति ल्याउँदै अनि यो मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहेँ। र यो जाँदा जाँदा अन्तिममा,
त्यो ल्याउनु भएको
कस्तो सुरु गरिहाल्नु त।
ल यो अन्तिममा जाँदा जाँदा अन्तिममा चाहिँ भान्जालाई फेरि पनि एक क्वाप यो भन्नु मिल्दैन आजको दिन।
सुरु पनि गर्ने हो। ओहो मामा।
कोही कप खाइदिन्छु त्यसलाई।
खानु सबै खानु, सबै खानु, बास बास बास। सदाबार 365 जहिले पनि यस्तै चिकन मोमो खाइरहोस् त्यो मुखले 365 दिने भन्दै टाइगरले खाने भनेको मासु नै हो के अरे, त्यो पनि ख्याल गर्नु पर्ला आफ्नो स्वास्थ्यलाई।
टाइगरले खाने भनेको
र भन्दै हाम्रो आजको यो बर्थडे स्पेसल, भान्जाको बर्थडे स्पेसल यहीँ टुङ्गाउन चाहन्छु। हजुरमाझ यो सानो मिनी भ्लग ल्याइसकेको छु मैले, अब इन्ड गरेँ, अब लामो आउनु यति भन्दै अब हजुरमा चाहिँ बिदा हुन गएँ।
हजुर कहाँ भेट्छ के?
देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यो भ्लग हो, यो भिडियो हेरेर इन्जोय गर्नु होला र बर्थडे कसरी मनाउँछ भनेर पनि त्यो पनि सिक्नु होला हामीबाट, र केक कसरी कसरी दिनुपर्छ भनेर त्यो पनि सिक्नु होला हामीबाट भन्दै यो मेरो सानो मिनी भ्लग यहीँ हजुरबाट अन्त्य गर्न चाहन्छु। हस् त, नमस्ते, हजुरको दिन शुभ रहोस् भन्दै जय जय बर्थडे बाबा कि जय। सत्सङ्गत प्रेमले भन्नुहोस् धन्य निरङ्कारजी।